आगलागीमा परि बाँकेको राप्तीसोनारी गाउँपालिका 8 बालापुरका 3 घर जलेर नष्ट भएका छन्। दिउँसो करिब 12:30 बजेको समयमा आगलागी हुँदा करिब 30 लाख रुपैयाँ बराबरको क्षति भएको छ। आगलागीमा स्थानीय चुनलाल थारू, कमला गिरी र तुलसा गिरीको घर जलेको बाँके प्रहरीले जनाएको छ। आगलागी भएको खबर पाउने बित्तिकै शमशेरगञ्ज स्थित सशस्त्र प्रहरी बल नम्बर 42 रिजर्भ वनका डीएसपी देवबहादुर बोराको नेतृत्वमा खटिएको टोलीले आगो नियन्त्रणमा लिएको हो। आगो नियन्त्रणका लागि 105 जना सशस्त्र प्रहरी खटिएका थिए। अग्नि नियन्त्रक उपकरण र दमकलसहित गएको सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोलीले आगो नियन्त्रणमा लिएको बाँके प्रहरीले जनाएको छ। एक्कासी सल्किएको आगो केही बेरमै नियन्त्रण बाहिर जाँदा घरमा रहेका अन्नपात, लत्ता कपडा, गरगहना, घरपालुवा जनावर लगायत जलेर नष्ट भएको छ। पीडितको भनाइ र क्षति भएको प्रकृति हेर्दा करिब 30 लाख रुपैयाँ बराबरको क्षति भएको अनुमान सशस्त्र प्रहरीले गरेको छ।
दमकल सम्पूर्ण आफ्नो घरायसी लत्ता कपडा पनि दमकल चाहिँ हामीले पनि फेरि तुरन्त हामीलाई खबर हुने बित्तिकै हामीले कोहलपुर नगरपालिकालाई खबर गरेर दमकलको व्यवस्था गरेका थियौँ। त्यहाँबाट दमकलले पनि चाँडै रेस्पोन्स गर्यो र यहाँबाट थप क्षति हुनबाट हामीले रोकेका छौँ।
अहिले आगो नियन्त्रण भइसकेको छ।
फायर साथ हेर्नु होला त्यो।